जुनी र जुनी भन्दिन, कुनै जुनी अरूको भन्दिन, मेरो माया जुनी जुनीलाई। मन मन्दिरमा सजाएर राखेको छु मैले माया गर्ने उनीलाई। तिम्रै पिराले रात बित्दै जान्छ, दिन भएको पनि थाहा हुँदैन मलाई त। निदाउँछु भन्छु निद लाउँदै लाउन्न, सानोको त्यो बोली सुन्नलाई नपाई त। ओम शिव शङ्कर भोला, ए मेरो मुटुको टुक्राले यति बेला के गरेको होला, ए मेरो मुटुको टुक्राले यति बेला के गरेको होला। दोहोरी साँझमा काम गरेर खानुपर्ने समस्या समय आयो होइन। समय आएपछि अब त्यही त हो नि, सुरुमा स्टेजमा नचढ्दाखेरि प्लस बाहिर बाहिर गाउँदाखेरि धेरै फरक पनि हुन्छ होइन। लाइभ म्युजिकहरू अब म्युजिसियनमा कतिको क्ल्यारिटी छ भन्ने कुरा हुन्छ होइन। अब सिक्दै गर्दाखेरि अहिले चाहिँ जस सहज छ मलाई जस
चौरासी मिडिया, हरपल तपाईँको साथमा।
दर्शकबिन नमस्कार, म केशव पाण्डे। तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेक्साइड टिभी नेपाल, चौरासी मिडिया, चन्द्रखड्का युट्युब लगायत विभिन्न मिडियाबाटकै साथ। तर म आज नयाँ नयाँ भिडियो ल्याउने क्रममा आज पनि हाम्रो फ्रेममा देख्न सक्नुहुन्छ एकदमै ह्यान्डसम व्यक्तित्व आउनुभएको छ, जसको आवाज यति धेरै मिठो छ कि होइन तपाईँले अब एकछिनमा सुनेपछि थाहा हुनेछ। र उहाँको अर्को के छ भने विशेषता दोस्रो खुमन अधिकारी भनेर पनि दर्शकहरूले उहाँलाई ट्याग दिने गर्नुहुन्छ। र आज हातमा मुरली पनि लिएर आउनुभएको छ। हामीसँग हुनुहुन्छ आरके गैरे हुनुहुन्छ। आउनुहोस्, पहिला उहाँले स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँ। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु सर।
कसरी बिताउनु भएको छ आजभोलि दिनहरू?
यस्तै हो, गीत सङ्गीततिरै व्यस्त छु आजभोलि। माहौल पनि त्यस्तै छ, बेलुकी दुवै साँझतिर व्यस्त अनि दिउँसोतिर कहिले कस्तो कार्यक्रम अनि अर्थात् त्यस्तै छ, सुटिङ भयो।
दोहोरी सास कार्यक्रम सुटिङहरू होइन यसरी नै बित्दैछ। र दर्शकहरूलाई लाग्न सक्छ हजुरको घर कता हो भनेर।
मेरो घर चाहिँ सुर्खेत हो, सुर्खेत ठ्याक्कै जहरेमाथि पर्छ। अहिले चाहिँ अब काठमाडौँतिर बसाइ छ भनौँ।
काठमाडौँतिर होइन, अहिले चाहिँ बसोबास यतै कलाकारीतिर अगाडि बढ्दै हुनुहुन्छ जे होस् होइन। तपाईँले दोस्रो खुमन अधिकारी पनि भनेको पाइन्छ कि खासमा के छ, तपाईँलाई के लाग्छ, कस्तो लाग्छ यो सुनिराख्दा, दर्शकहरूले भनिराख्दा?
म आफै दोस्रो खुमन अधिकारी भन्न चाहिँ मिल्दैन, किनकि उहाँ मेरो एकदमै अग्रज गुरु पनि हो होइन।
तर पनि कतिपयले दर्शकहरूले कमेन्ट्स गर्नुहुन्छ कि तपाईँको भोकल चाहिँ ठ्याक्क म्याच चाहिँ गर्छ है खुमन दाईसँग भन्ने कुरा गर्नुहुन्छ, अनि खुसी लाग्छ मलाई पनि। म बढी दाईको गीतहरू बढी मन पराउनु भएर पनि होला सायद।
तपाईँ फ्यान पनि हो खुमन अधिकारी?
एकदम एकदमै फ्यान हो खुमन दाईको।
ए भनेपछि सुरुमै हामी मुरेली बजाउनुहोस् होइन, यो बाँसुरीको मिठो आवाज सुनेर फेरि कुराकानीलाई जोडाउँला।
हुन्छ, हस्,
आहा, निकै मिठो बजाउनुहुन्छ बाँसुरी पनि होइन। अब खुमन अधिकारी भन्छन् होइन दर्शकहरूले, एकचोटि ल खुमन अधिकारीकै आवाजमा एउटा उहाँकै गीत गाइदिनुहोस् न।
हुन्छ, ल धन्यवाद दाईलाई सम्मानसहित है। खास दाईको प्रतिभालाई केही मिस्टेक हुनसक्छ, यस्तो एकदम माफी चाहन्छु, तर पनि कोसिस चाहिँ गर्छु है त। यो जुनी र जुनी भन्दिन, कुनै जुनी अरूको भन्दिन, मेरो माया जुनी जुनीलाई। मन मन्दिरमा सजाएर राखेको छु मैले माया गर्ने उनीलाई। ओ जुनी भन्दिन, अरू जुनी कसैको भन्दिन, मेरो माया जुनी जुनीलाई। मन मन्दिरमा सजाएर राखेको छु मैले माया गर्ने उनीलाई। मन मन्दिरमा सजाएर राखेको छु मैले माया गर्ने उनीलाई। धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो। यो क्षेत्रमा लागेको चाहिँ कति वर्ष भयो तपाईँको?
म यो क्षेत्रमा खास निरन्तरता दिइरहेको भनेको चाहिँ लगभग 3-4 वर्ष जस्तो भयो होइन। म विदेशमा हुँदा पनि उतैबाट एल्बमहरू गर्ने, स्टेज प्रोग्राम गर्ने, अनि गाउने, टिकटक लाइभमा बस्ने, गाउने, त्यस्तो चाहिँ भइरहनु।
हजुर। ए विदेश पनि तपाईँ जानुभएको थियो?
हजुर, म विदेशमा बसेर आएको, मलेसिया बसेर आएको छ।
कुन देश? किन यस्तो मिठो आवाज भएको मान्छे चाहिँ विदेशमा चाहिँ किन, अब के कारणले पुऱ्यायो विदेश?
अब यस्तो हुन्छ, सबै कुराहरू भन्दाखेरि अब लामो पनि हुन्छ होइन, सर्टकट भन्नुपर्दाखेरि अब आर्थिक स्थिति नै हो सबभन्दा होइन। आर्थिक स्थितिको कारणले गर्दाखेरि अब विदेश गइयो, विदेशबाट गएर लगभग 9 वर्ष रनिङ म बसेँ विदेशमा।
9 वर्ष बस्नुभयो होइन,
हजुर, त्यति वर्ष बसेँ, त्यहाँबाट फर्केपछि नेपालमा निरन्तर लागिरहेको छु यो गीत सङ्गीतमै।
निरन्तर लाग्नु भएको छ।
हजुर,
कति जति एल्बम पनि झिक्नु भएको छ?
मेरो छ एल्बम, अफिसियल गीतहरू 5वटा, चारवटा गीतहरू छ। केही आउनु बजारमा पनि बाँकी छ, केही बजारमा आइसकेका छन्। लाइभ दोहोरीहरू पनि भइरहेको छ, इन्द्रेणीमा पनि गएको छ, लाइभ दोहोरी पनि छ।
भनेपछि हजुरलाई मनपर्ने कलाकार खुमन अधिकारी त भन्नु नै भयो होइन, त्यस अलावा अर्को कुनै गीत धेरै सुन्ने चाहिँ कोबाट प्रभावित तपाईँ?
हजुर, मन पराउने कलाकार त अधिकांश अग्रज कलाकार सबैजना मन पराउने नै हुनुहुन्छ होइन। तर आफूलाई एकदमै टक्कै मनपर्ने, एकदमै जसको गीत बजारमा रिलिज भयो भने सुन्न मन लाग्ने, त्यो गीत सुन्यो भने आफूलाई पनि खुसी महसुस हुने भने चाहिँ खुमन दाईको चाहिँ हो।
खुमन अधिकारी होइन त?
राजकुमार दाईहरू पनि हुनुहुन्छ, धेरैजना गायकहरू हुनुहुन्छ, तर पनि मलाई एकदमै बेस्ट भनेको चाहिँ खुमन दाई लाग्ने, मतलब मेरो इच्छा चाहिँ है। हुन सबै एक से एक हुनुहुन्छ सबैजनाहरू है।
तपाईँका ती सिर्जना पनि हामी सुन्नेछौँ होइन। अब चाहिँ तपाईँलाई मनपर्ने कलाकारको फेरि एउटा भाका सुन्छौँ।
मलाई एउटा खुमन दाईको गीत गाउनु मन लाग्यो फेरि होइन, अलि चुट्किला पारेको छ होइन, तर गाउँछ है त। तिम्रै पिराले रात बित्दै जान्छ, दिन भएको पनि थाहा हुँदैन मलाई त, निदाउँछु भन्छु निद लाउँदै लाउन्न, सानोको त्यो बोली सुन्नलाई नपाई त। ओम शिव शङ्कर भोला ए मेरो मुटुको टुक्राले यति बेला के गरेको होला, ए मेरो मुटुको टुक्राले यति बेला के गरेको होला। ढुकुर खुर ढुकुर खुर गर्दै भाले ढुकुरले पोथी बोलाउने, ए तिम्रै लागि सानो मै होटो लाउने। Thank you.
आहा, निकै मिठो है तिजको गीत, ठ्याक्कै तिज आए जस्तै लाग्यो कि तपाईँले यो गीत गाइरहेको त कि सानैदेखि गाउनुहुन्थ्यो?
तिजको गीत थियो। म गाउन त सानैदेखि यो बाँसुरी म चारमा पढ्दाखेरि म बजाउने योग्य नै भइसकेको थियो लगभग होइन। मेरो मामा चन्द्रबहादुर झिम्याल हुनुहुन्छ, उहाँले चाहिँ बजाएको, उहाँले फर्स्ट मलाई बाँसुरी दिनुभएको चाहिँ उहाँ हो होइन।
ए
गुरुहरू त मेरो धेरै हुनुहुन्छ जिन्दगीमा, धेरैजना गुरुहरू कमाएको छु है।
भनेपछि सानैदेखि बाँसुरी बजाउँदै
सानैदेखि मादल बजाउने, गाउँमा गाउने, बाँसुरी बजाउने। बाँसुरी त यतिसम्म क्लोज भइसकेको थियो, म एनी टाइम बजाएर आउँथेँ, मतलब सुत्नुभन्दा पहिला खाना खाए समय, अनि त्यसपछि म एकदम हातमै हुन्थ्यो मेरो जहिले। म अझै पनि बोकिरहेको छु काठमाडौँ जस्तो ठाउँमा होइन।
गाउँघरमा यताउता हिँड्दा चाहिँ बाँसुरी नै बजाउँदै।
एकदमै एकदमै बजाउने, बनाउने, बजाउने, साथीभाइलाई दिने, त्यस्तो चाहिँ गर्दा।
कुनै एउटा गीतमा बजाउनुहोस् न त बाँसुरी।
ल हुन्छ, म एउटा गीतमा बजाउँछु, एकदम पुरानो गीत है।
आहा, एकदमै लट्ठ पार्ने खालको। आहा, निकै मजा आउने खालको बजाउनु भयो। अरू के छ, अब विदेश गएर आउनु भएको रहेछ, अब जाने सोचमा हुनुहुन्छ कि अब यतैतिर बसेर साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने तर्खरमा हुनुहुन्छ, के छ?
म जुन ठाउँमा गए पनि मेरो साङ्गीतिक यात्रा त रोकिँदैन, बाँचुन्जेल यो क्षेत्रमा म भइरहन्छु होइन। तर जान चाहिँ पर्छ होला केही समयको लागि भए पनि म विदेश जान्छु केही समय। हजुर, दुःख सङ्घर्ष भनेर गर्नुपर्छ होइन।
जानुहुन्छ होइन? कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ यो क्षेत्रमा?
कलाकारिता क्षेत्रमा सङ्घर्ष धेरै कुराहरू छ, धेरै गहिरो छ होइन। बुझाउनै गाह्रो छ, बुझ्नै गाह्रो छ होइन। सङ्घर्ष भन्ने त्यति गाह्रो छ। अब धेरैजनालाई थाहा भएको कुरा हो होइन। मैले मेरो जिन्दगीमा भोगेको कुराहरू भन्नुपर्दाखेरि धेरै कठिनाइहरू भोगेर आइरहेको छु यस जिन्दगीमा।
कस्तो कस्तोसम्म कठिनाइ भोग्नु पर्यो आरकेजीलाई चाहिँ?
खुसी भन्ने काठमाडौँमा तपाईँको म फर्स्ट टाइम आएर विदेश गएर फर्किसकेपछिको मेरो बसाइ भयो काठमाडौँमा। त्यस्तो मसँग अलिकति आर्थिक स्थिति थियो होइन, त्यो भएर पनि मैले त्यति धेरै कठिनाइहरू त भोग्न पाएन। तर पनि दोहोरी साँझमा काम गरेर खानुपर्ने समस्या समय आयो होइन। समय आएपछि अब त्यही त हो नि, सुरुमा स्टेजमा नचढ्दाखेरि प्लस बाहिर बाहिर गाउँदाखेरि धेरै फरक पनि हुन्छ होइन। लाइभ म्युजिकहरू, अब म्युजिसियनमा कतिको क्ल्यारिटी छ भन्ने कुरा हुन्छ होइन। अब सिक्दै गर्दाखेरि अहिले चाहिँ जस सहज छ मलाई जस काठमाडौँ बस्नलाई एकदम एकदम
चाहिँ जे होस् सहज छ होइन? आफ्ना एल्बमहरू पनि निकाल्नु भएको छ,
छ। मेरो भर्खरै मात्र अस्ति मात्र काँचो अमला बजारमा आएको छ। मेरो प्रिय मित्र दिपक चिन्याल साथमा मिलन झाँक्री सर दुईजनाले।
सुनौ न हजुरको कुनै दर्शकले धेरै रुचाएको एल्बम चाहिँ।
मेरो एल्बममा त सारङ्गी तारैमा रुचाउनु भएको थियो, मानसिंह खड्का युट्युब च्यानलबाट आएको छ। यसमा जसमा गायकहरू हुनुहुन्छ म आफै स्वयं चोलाकान्त विक, विमला गैरे, साथमा सुमी मगर हुनुहुन्छ। चारजनामा भोकलमा छ यो गीत सारङ्गी तारैमा हो। यो गीत पनि अलि धेरै रुचाउनु भएको दर्शकले चाहिँ त्यो हो। र अहिले भर्खर काँचा मलाई भर्खरै अब रिलिज भएको छ, हप्ता दुई जस्तो भएको छ होइन, होला यो पनि बिस्तारै होइन। र मैले आफ्नै पनि आफ्नो पर्सनल युट्युब च्यानल खोलेको छु। अब योबाट पनि केही अफिसियल गीतहरू बजारमा आउनेछन्, त्यसलाई पनि सबैजनाले हेरिदिनु होला।
ए
म सारङ्गी तारैमा सुनाउन चाहन्छु।
ओके,
हुन त्यो गीत अहिले यही स्केलबाट छ, मैले गाएको छु, म त्यो त्यति हाइमा मैले गाएन। हे अर्धचन्द्र सिरैमा जुन भाकी, सिरैमा जुन भाकी, पाँचो सानी लक्षण र गुण बाँकी सारङ्गी तारैमा बस्यो माया तिमलाई झैँ सारङ्गी तारैमा, ए मलाई मेरो सानी मन पर्यो दुनियाँ सारैमा, बस्यो माया तिमलाई झैँ सारङ्गी तारैमा, ए मलाई मेरो सानी मन पर्यो दुनियाँ सारैमा। Thank you.
यति मिठो गीत छ होइन, धेरै दर्शकले त हेर्नु पनि भयो होला, नहेरेको दर्शकले हेर्नु पर्यो भने कहाँ जानुपर्छ?
एकदमै यसमा चाहिँ यसको लागि मानसिंह खड्का युट्युब च्यानलमा छ है।
ए
मेरो नाम आरके गरी लेख्नुभयो भने भेट्न सक्नुहुन्छ।
आरके गैरी सङ्घ लेख्दा पनि भेट्न सकिन्छ होइन त?
आउँछ आउँछ एकदम सारङ्गी तारैमा लेख्यो भने भेट्न पाइयो।
अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, फेरि एकचोटि सारङ्गीको धुन सुन्छौँ, एउटा मिठो आवाज सुन्छौँ, त्यसपछि हामी बिदा हुनेछौँ। आहा, निकै आनन्द लाग्ने खालको अब एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुनुपर्ने हुन्छ।
धन्यवाद। म अन्तिममा बसाइ हुन्छ भन्नुभयो सरले होइन, हुन्छ। म छन् त मेरो आफ्नो गीतहरू पनि धेरै छन् होइन। अन्तिममा मैले खेम दाईको गीत गाएँ है।
ओके,
आ बाबामा गाउँ छोडे घर छोडे, गाउँ छोडे घर छोडे, के लायो आफ्नैले भर छोडे, एकरी मैले रोफेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो, गाउँ छोडे घर छोडे, के लायो र आफ्नैले भर छोडे, घरी मैले रोफेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो, एउटा गीत गाइदेऊ न गाइने दाइ, मन भुल्छ कि मेरो। Thank you.
निकै मिठो गीत गाउनुभयो। अब यतिन्जेल हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु मेरो इन्टरभ्यू हेरेर साथ दिनुहुने, र मैले पनि नयाँ पाइलो टेकेको छु युट्युब क्षेत्रमा, भर्खरै मात्र आरके गैरी नाम राखेर च्यानल खोलेको छु। सबैजनालाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला, सेयर गरिदिनु होला होइन। जस्तो लाग्छ त्यस्तै कमेन्ट्स गर्नु होला, यानि कि त्यो कमेन्ट्सले मलाई अझै केही कुरा सुधार गर्न अवसर मिलोस् होइन। अन्त यो लाइभ प्रक्रिया हो होइन, अलिकति केही कुरा तलमाथि पनि हुनसक्छ होइन, तैपनि त्यसको लागि एकदम माफी चाहन्छु कुनै प्रति त्रुटि हुन गएमा। सबैजनालाई सम्मान गर्न चाहन्छु। धन्यवाद।
यति मिठो गीत गाउने आरके गैरेको युट्युबलाई सबैजना गएर सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले उहाँहरूको गीत हेर्न चाहनुहुन्छ भने आरके गैरे सङ भनेर सर्च गर्नुभयो भने तपाईँले उहाँहरूका गीतहरू भेटाउनुहुनेछ, हेर्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ भन्दै यतिन्जेल क्यामेराम्यानमा साथ दिने चन्द्र खड्का र सबिन छेत्रीलाई धेरै धेरै धन्यवाद दिँदै यति मिठो आवाजमा गीत गाउने आरके गैरेसँगै म केशव पनि बिदा हुन्छु। नमस्ते।